गफाडी र कछुवा। एका देशमा एउटा कछुवा थियो। त्यो ज्यादै गफाडी थियो। त्यो गफ गर्न पायो भने सबै कुरा बिर्सिन्थ्यो। कछुवा जससँग भेटे पनि गफ गर्न थालिहाल्थ्यो। जाडोको महिना थियो। गफाडी कछुवा मजासित घाम ताप्दै थियो। त्यसैले त्यसले दुईवटा बकुल्लाहरू उड्दै आइरहेको देख्यो। कछुवा हात हल्लाउँदै करायो, ए बकुल्ला हो, के छ त हालखबर, कता जान लागेको हो? बकुल्लाहरूले जवाफ दिए, अब जाडो सुरु हुन लाग्यो, त्यसैले हामी त जाडो छल्न तराईतिर जान लागेको हो। यदि मन लाग्छ भने तिमी पनि हामीसँग घुम्न हिँड। कछुवा एकछिन घोरियो, घुम्न जान त मन लाग्छ, तर कसरी जाने? ती बकुल्लाहरूसित पखेटा छन् र पो उडेर जान्छन्, म कसरी उडु? त्यसले आफ्नो पीर बकुल्लाहरूसित पोख्यो, तिमीहरूको जस्तो भाग्य आफ्नो कहाँ छ र? तिमीहरूसित पखेटा छन्, मजाले उड्न सक्छौ, आफ्नो त पखेटा पनि छैन, उड्न पनि सक्दिनँ। पहिलो बकुल्लाले कछुवालाई सम्झाउँदै भन्यो, यति सानो कुरामा पनि किन पिर लिन्छौ? हामी छँदैछौँ नि, बरु तिमीले एउटा काम गर्नुपर्छ, गर्न सक्छौ? के काम होला? त्यस्तो फेरि मैले गर्न सक्ने काम पो हो, हो कि होइन? कछुवाले सतर्क हुँदै सोध्यो। बकुल्लाले उपाय सिकाउँदै भन्यो, सुन, सबभन्दा पहिला तिमी कतैबाट एउटा लौरो खोजेर ल्याऊ, अनि हामी तिमीलाई हामीसँगै तराईतिर लिएर जान्छौँ। कछुवा लौरो खोज्न हिँड्यो। बाटोमा लौरो टेक्दै आइरहेको एकजना बुढा मानिससँग उसको जम्का भेट भयो। त्यसले बुढा मानिसलाई अभिवादन गर्यो, नमस्कार बाजे। नमस्कार कछुवा भाइ, अनि कता हिँडेको नि? बुढा मानिसले कछुवालाई आफ्नो हातमा लिँदै सुमसुमाए। कछुवाले भन्यो, मलाई एउटा लौरो चाहिएको थियो, तपाईँको लौरो मलाई दिनुहोस् न, म ठुलो गुण मान्ने थिएँ। बुढो मानिसले अचम्म मान्दै सोधे, तिमी सानो कछुवालाई यो ठुलो लौरो के काम? कछुवाले हात जोड्दै भन्यो, बाजे त्यसो नभन्नुहोस्, म मेरा साथी बकुलाहरूसित तराईतिर घुम्न जान लागेको, त्यसैले तपाईँको लौरो पाएमा खण्डमा उनीहरूले मलाई त्यसमा राखेर तराईतिर घुमाउन लैजाने थिए। बुढो मानिस दयालु थिए। उनले आफ्नो लौरो कछुवालाई दिए। कछुवा खुसी भएर लौरो लिँदै बकुलाहरूसँग पुग्यो। ल साथी हो, मैले लौरो ल्याएँ, अब मैले के गर्नुपर्छ भन। अब तिमी हामीहरूसँग जान सक्छौ, तर तिमीले हामीले भनेको कुरा मान्नुपर्छ नि, बकुलाले सम्झायो। कछुवाले किरिया खाँदै भन्यो, तिमीहरू जे जे भन्छौ म त्यही मान्न तयार छु। पहिलो बकुलाले भन्यो, हेर, म यस लौरोको बीचमा तिमी मुखले च्यापेर झुन्डिनु, अनि हामी दुई लौराको एक एक छेउ चुच्चाले च्यापेर तिमीलाई उडाउनेछौँ। अर्को बकुल्लाले चेतावनी दियो, तर खबरदार, तिमी असाध्यै गफाडी र चकचके छौ। तिमीले बढ्ता भएर मुख खोल्यौ भने तिमी जमिनमा बजारिनेछौ। हेर बकुल्ला हो, आफू मरिने कुरामा पनि कोही मुख खोल्छ? ल छिट्टै बरु उडेर जाउँ। कछुवालाई उड्न आतुरी भइसकेको थियो। केही छिनपछि उनीहरू उड्न थाले। आकाश माथिबाट तल पहाड, जङ्गल, खोला, पोखरी, मानिस आदि सबै आसानो देखिन्थ्यो। यो देखेर कछुवालाई साह्रै रमाइलो लागिरहेको थियो। त्यसले उड्नु अघि बकुल्लाहरूसित गरेको बाचा बिर्सिसकेको थियो। उनीहरू एउटा पोखरीमाथि उड्दै थिए। यतिकैमा तल पोखरीमा पौडिँदै गरेको आफ्नो साथी कछुवालाई बोलाउन भनेर त्यस गफाडी कछुवाले मुख खोलेको मात्र के थियो, त्यो सिधै तल खस्यो। पानीमा खसेकाले कछुवाको ज्यान त गएन, तर उसको सातो भने उड्यो। साथीहरू, यो अनौठो फल कथा सङ्ग्रहबाट लिएको कथा हो। बाल सन्दर्भ सामग्री 6बाट नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा प्रकाशित पुस्तकबाट यो कथा लिएको हो। यतिखेरसम्म सुनेर साथ दिनुभएकोमा साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्ता विविध भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।